हेलो गाइस एभ्रिवान, साँच्चै नै तपाईँ सन्चै आरामै यति बेला हुनुहुन्छ होला। शरीरमा हट्टाकट्टा फुर्तिलो तागतिलो हुनुहुन्छ होला। कुन अवस्था कुन परिस्थितिमा हुनुहुन्छ र कहाँबाट कुन अवस्थाबाट हेर्दै हुनुहुन्छ अनि कमेन्ट गर्न नबिर्सनु होला, लाइक अनि सब्सक्राइब गर्न नबिर्सनु होला। म के भन्न चाहन्छु भने म आइरहेको बाटो एकदम जङ्गलको छ, देख्न सक्नुहुन्छ। अनि मेरो घर चाहिँ टाढा छ। अनि यो बाटोबाट हामी पहिला घाँस काट्नलाई आइरहने बाटो अहिले चाहिँ बन्द भएको छ, केही समयको लागि केही महिना बन्द भइरहेको छ। देख्न सक्नुहुन्छ यो घाँसमा यता न पुरै जङ्गलहरूमा आगो लगाएर केही केही छैन, केही पनि छैन आगो लगाएर है। एकदम पुरा घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ हामी पहिला सानो सानोमा आउँदाखेरि मैले कम्तीमा पनि ल्याउने गर्थेँ क्या, डोको हुन्थ्यो, मैले आधी घन्टामै भराइदिन्थेँ क्या। जति पनि मसँग हुनुहुने आफन्तहरू दिदीबहिनी अथवा छिमेकीहरू हुनुहुन्थ्यो होइन, मैले यति छिटो डोको भराएर जान्थेँ होइन, यति छिटो डोको भराएर जान्थेँ, वा त्यो डोको त लगेर गएर आउँदा पनि केही फरक पर्दैन क्या, उनीहरू अझै काटिरहन्थ्यो क्या। मैले पनि त्यसरी नै काटिरहन्थेँ घाँस है। मैले पनि घाँस काटेको हो। हरेक कुराहरू म घरको पुरै फ्यामिलीलाई सघाउने काम गर्ने गर्दछु। अहिले चाहिँ म यहाँ त्यत्तिकै कस्तो छ यहाँको वातावरण मौसम भनेर अनि आइरहेको छु। देख्न सक्नुहुन्छ यता न सिमलका बुट्टाहरू अनि यता न रुखहरू रुख मात्र छ अहिले चाहिँ है, यस्तो छ, देख्न सक्नुहुन्छ। यता न पुरा यस्तो छ। अहिले त झलझल याद आउँछ। हामी यस्तै त हो नि, अहिले जब जिम्मेवारी काँधमा शिरमा आइसकेपछि हामीले घर छोडेर आफ्नो देश छोडेर पराई देशमा जानुपर्छ, कमाइ काजको लागि पराई देश जानुपर्छ, परिवारलाई खुसी बनाउनको लागि दुःख मेहनत सङ्घर्ष गरेर हामीले कटाउनु पर्दो रहेछ। जति हामीले सानो बालापनमा बचपनमा खेल्थ्यौँ रमाउँथ्यौँ, ती सबै कुराहरू झलझली याद आउँछ। देख्न सक्नुहुन्छ नि, म यही ठाउँमा खेलेर यही ठाउँमा हुर्केको मान्छे हो क्या। यही ठाउँमा घाँस काट्न आउने, गाई गोरु चराउने, बाख्रा चराउने है। अनि यिनी यिनी रुखहरूबाट हामीले सुवाका बच्चाहरू निकाल्ने होइन गाइज। अनि यिनी यिनी बुट्टाहरूबाट हामीले यिनीका बुच्चा यिनीका देख्न सक्नुहुन्छ। यता हामी घाँस दाउरा गर्ने यही नै जङ्गल हो। यस्तो ठाउँमा हामी रमाएर बाँचेका छौँ। किनभने आजभोलि एकदमै दिन समयहरू बदलिएको छ। यहाँ केही पनि चराउन मिल्दैन अहिले, न बाख्रा चराउन मिल्छ न गाई गोरु चराउन मिल्छ। एकदमै कठिनाइको संसार बनेको छ, परिवर्तन हुँदै हुँदै गइरहेको छ। देख्न सक्नुहुन्छ गाइज, आज म एकदमै तपाईँको अगाडि बोल्न खोजिरहेको छु, बोल्ने प्रयासहरू गरिरहेको छु। बोल्नको लागि मलाई केही आइडिया, केही उपाय। देख्न सक्नुहुन्छ गाइज, म पर फ्याउरो पनि भाग्यो। आहा, मनै जिरिङ्ग भयो क्या। कति ठुलो यार फ्याउरो, आम्मा कति ठुलो छ कि त्यहाँनिर गाइज, म देखाइरहने छु। देख्न सक्नुहुन्छ सिमलको बुटाको कहिलेकाहीँ त यस्तै यसरी अलिकति हाँसेको पनि। बाँसको बोट हरियाली हुनुपर्नेमा सुक्खा नै सुक्खा रहेको छ। हाम्रो नेपाल खाडी मुलुक बन्यो, हाम्रो नेपाल खाडी मुलुक बन्यो। किन देख्न सक्नुहुन्छ, सबै ठाउँ आगो लागेर केही छैन, केही छैन। यहाँसम्म भिडियो देखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यति भन्दै लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सनुहोला। यति भन्दै तपाईँको साथमा रहनेछु। Bye bye.